धेरै धन्यवाद। अनि तपाईँहरू पनि जतिजनाले यो उहाँको च्यानल हेरिदिनुहुन्छ, तपाईँहरू पनि माया प्रीतिको मात्र होइन जनताको गीत गाउनु, माछा तामा खाने भए सुनाचुरीमा आउनु।
उहाँ चाहिँ कन्या राशि हुनुहुन्छ, कन्या राशि हुनुहुन्छ।
नमुना चेपाङ उहाँ देख्दै हुनुहुन्छ। मैले युवा नेता, उहाँ पनि युवा नेता हुनुहुन्छ, साथै कलाकार सन चेपाङ पनि हुनुहुन्छ। मजाले ढेँडो दबाउँदै हुनुहुन्छ। हेलो गाइसहरू, हामी चाहिँ को भनेर हामी छौँ भने हामी राइटर, उहाँ पनि फेरि अनि साथै उहाँ हुनुहुन्छ अगाडि फेरि।
गर्नुपर्छ भन्ने ज्वलन्त आवाज उठाउनको निमित्त र हाम्रो यो जातलाई चाहिँ मधेसको पहिचानको लागि ब्रोडकास्ट गर्नको लागि चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेको हो।
लेखिसके तिम्रो नाम यो दिलको कुना कुनामा, लेखिसके तिम्रो नाम यो दिलको कुना कुनामा।
अझै घाम अस्ताएछिको छुट्नु पर्दा लाग्छ नि नमिठो बुट्टे रुमाल, तिमीले दिएको बुट्टे रुमाल।
अतिथि गण्डकी गाउँपालिकाको अध्यक्षज्यू र विशिष्ट अतिथि लखन गाउँपालिकाको अध्यक्षज्यू।
आमाको फरेमा पोको पार्दा पार्दै अनि त्यसपछि रातको 12 बजी जन्म्या, कता पानी पनि थिएन अरे। त्यति बेला पोङ भन्ने हुन्छ नि, पोङ, त्यो पोङमा पानी थापेर राख्नु बिर्सिएछ अरे सुत्केरी बेथाले। अनि आमाले चाँडो ननुहाइ।
हेलो हाई दर्शक नमस्ते, म तपाईँहरूको सामु आएको छु। म अनिस आरएसटी, म तपाईँहरूको माझमा फेरि पनि आएको छु। म तपाईँहरूको साथमा नयाँ भ्लग लिएर। अनि जो जो तपाईँहरू मेरो युट्युब च्यानलमा हुनुहुन्छ, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै आएको बेल आइकन घन्टी अल बटन थिच्नु होला, किनकि मेरो युट्युब च्यानल रहेको छ कि अनिस आरएसटी भ्लग्स। अनि यस्तै गरी तपाईँहरूको सामु चाहिँ आजको नयाँ भ्लग लिएर चाहिँ हामी कुन ठाउँदेखि तपाईँलाई म बताउन चाहन्छु कि मरडी 6 सुनचौरी भुलचोकमा रहेको छौँ अहिले चाहिँ हामी। अनि यहाँदेखि गोर्खासम्मको यात्रा रहेको छ। अनि किनकि हामी चाहिँ जान लागेको कारण चाहिँ अनि गोर्खामा चाहिँ अनि कार्यक्रम रहेको छ आजको दिनमा चाहिँ। आज 2081 अनि आज भदौ 22 गते अनि चेपाङ सांस्कृतिक न्वाङ्गी छोनाम न्वाङ्गी रहेको छ। छोनाम न्वाङ्गीको कार्यक्रमको लागि हामी चाहिँ सबैजना मिलेर जान खोजिरहेको छौँ। तपाईँहरूको सामु आज चाहिँ मैले पनि हाम्रो चेपाङ गायक पहिलो गायक रबिन कुमार चेपाङ सहित अनि सुजन चेपाङ हुँदै अनि हामी सुन्दर लामा हामी मिलेर हामी जान खोजिरहेको छौँ। उहाँहरूलाई तपाईँहरूले मैले ब्याकग्राउन्डमा देखाउने चाहिँ उहाँहरू चाहिँ के गर्दै हुनुहुन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ भने यो बाइकमा यात्रा रहनेछ। उहाँहरू चाहिँ खाना खाँदै हुनुहुन्छ। हेलो हेलो ल है ल खाना खाउँ है। हजुर, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो कलाकारहरू। हाम्रो उहाँ चाहिँ हुनुहुन्छ कैलाश गाउँपालिका वार्ड नम्बर 7 को युवा नेता नमुना चेपाङ, उहाँ देख्दै हुनुहुन्छ। यस्तै उहाँ देख्दै हुनुहुन्छ तपाईँहरूले कैलाश गाउँपालिका वार्ड नम्बर 7 को युवा नेता, उहाँ पनि युवा नेता हुनुहुन्छ, साथै कलाकार सन चेपाङ पनि हुनुहुन्छ। मजाले ढेँडो दबाउँदै हुनुहुन्छ। उहाँको भविष्यको युवा नेता हुने के थाहा, न 84मा त उहाँै हुने हो कि। अनि उहाँ हुनुहुन्छ हाम्रो सुन्दर लामा सर। अनि
2035 सालमै एल्बम निकाल्नु भएको है। मैले त्यो गीत बिर्सेको छैन नि, हो नि एउटी भुल होइन।
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो चेपाङको पहिलो गायक रबिन कुमार चेपाङ। कुरा चाहिँ पछि गर्दै गरौँला।
धेरै धेरै धन्यवाद। अनि तपाईँहरू पनि जतिजनाले यो उहाँको च्यानल हेरिदिनुहुन्छ, तपाईँहरू पनि माया प्रीतिको मात्र होइन जनताको गीत गाउनु, माछा तामा खाने भए सुनाचुरीमा आउनु।
उहाँ चाहिँ कन्या राशि हुनुहुन्छ, कन्या राशि हुनुहुन्छ। अरू कुरो त्यति भएपछि अब
औँसीमा जन्मेको, त्यही भएर अलिकति म्लाङ म्लाङ भएको।
उहाँहरू चाहिँ एकदम धेरै रोमान्टिक कलाकार हुनुहुन्छ। उहाँहरूसँग बस्ने, उहाँहरूसँग घुममेल गर्ने अनि उहाँहरूसँग हिँड्न पाउँदा धेरै रमाइलोको, जति नै दुःख परे पनि उहाँहरूसँग हिँडेपछि चाहिँ एकदम खुसी नै रहनेछ। तपाईँहरूको सामु यो भ्लग फेरि पनि यति राख्दै म तपाईँहरूको सामु अर्को यात्रामा देखाउनेछु। अब चाहिँ हामी लागिसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हामी सबैजना बाइक यात्रामा रहेका छौँ। उहाँ हुनुहुन्छ सुजन चेपाङ, राइटर, गायिका, राइटर सबै उहाँै हुनुहुन्छ। यो तपाईँले देख्न सक्नुहुन्छ कोकोला ब्रान्डको कम्पनी।
कान्छा खनि
हजुर
आफूलाई म एउटा कुरा भन्छु ल,
हजुर
आफूलाई के एउटा कुरा भन्छु।
भन्नु को भनेर हामी छौँ भने हामी राइटर, उहाँ पनि फेरि साथै साथै उहाँ हुनुहुन्छ अगाडि फेरि। हेलो गाइसहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यो फिसलिङ चाहिँ हामी पुगेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यो हामी चाहिँ भने यो गोर्खाको गण्डकी गाउँपालिका अनि गोर्खा जिल्ला हामी पुगिसकेका छौँ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ अब चाहिँ नुवाङ्गी कार्यक्रम यहाँ चाहिँ भइरहेको हामी धेरै मान्छेको भिडहरू देख्न सक्छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो आज चाहिँ भने मान्छेको भिड घुइँचो लागिरहेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ गाजाबाजाको नि तयारी रहेको छ।
तपाईँहरूले उहाँ देख्न सक्नुहुन्छ, उहाँ चाहिँ अनि गाजा बाजा सहित बजाउनु भएको चाहिँ चेपाङहरू हुनुहुन्छ। चेपाङहरूले पनि यति राम्रो गाजा बाजा बजाउँदो रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। घाम चर्को भएको कारणले चाहिँ यहाँ सबैजना छाता ओढेर एक आश्रम बसिरहेका छन्।
आजको प्रमुख अतिथि गण्डकी गाउँपालिकाको अध्यक्षज्यू र विशिष्ट अतिथि लखन गाउँपालिकाको अध्यक्षज्यू।
परिणामस्वरूप चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ के गर्नुपर्छ भन्दा राष्ट्रिय पर्वको रूपमा घोषणा गरेर कमसेकम बिदाको व्यवस्था गर्नुपर्छ भन्ने ज्वलन्त आवाज उठाउनको निमित्त र हाम्रो यो जातलाई चाहिँ मधेसको पहिचानको लागि ब्रोडकास्टलाई गर्नको लागि चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेको हो। त्यस कारणले गर्दा यसलाई चाहिँ हामीले भड्किने र विभिन्न तरिकाबाट चाहिँ नबुझिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को कुरो मैले के अनुरोध गर्न चाहेँ भने आजको यो कार्यक्रममा विशेष गरेर हामीले यो गण्डकी गाउँपालिकाले हामीलाई ठुलो सहयोग गर्नुभएको छ। त्यसै गरी यो हाम्रो केन्द्रीय स्तरको राष्ट्रिय पर्व भएको कारणले गर्दाखेरि सम्पूर्ण केन्द्रीय चेपाङ कम्युनिटीहरू यहीँ जम्मा भएर हामीले मनाउने जमर्को गरेको हुनाले हामीले सबै चेपाङ कम्युनिटीमा रहेका जो हाम्रा चाहिँ स्थानीय सरकारज्यूहरूलाई हामीले सहयोगको अपेक्षा गरेका थियौँ र त्यो सहयोगको अपेक्षा सहित हामीले निमन्त्रणा पनि गरेका थियौँ। र हामीले म अझै के निवेदन गर्न चाहन्छु भने यहाँहरू सबैजनाले हाम्रो चेपाङ समुदायको यो चाडको लागि चाहिँ हातेमालो गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यहाँ विभिन्न किसिमका खर्चहरू भइरहेछ, त्यस कारणले गर्दा त्यो हामी एक्लैले सम्भव छैन, हाम्रो पैसाले मात्रै पनि सम्भव छैन।
आज घाम चर्कियो किन, यस्तै भेट हुँदैन दिनदिन बुटे रुमाल। घाम चर्कियो किन। आएको पेस। आजै घाम अस्ताए छिटो, छुट्नु पर्दा लाग्छ नि नमिठो बुटे रुमाल। आजै घाम अस्ताए छिटो, छुट्नु पर्दा लाग्छ नि नमिठो बुटे रुमाल। तिमीले दिएको बुटे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो। सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा हेरिरहँ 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 लाग्यो।
सोचेर बिताउँछु समय बुट्टे रुमाल तिमीले हो।
आमाको फरेमा पोको पार्दा पार्दै अनि त्यसपछि रातको 12 बजी जन्म्या, कता पानी पनि थिएन अरे। त्यति बेला पोङ भन्ने हुन्छ नि, पोङ, त्यो पोङमा पानी थापेर राख्नु बिर्सिएछ अरे सुत्केरी बेठाले। अनि आमाले चाँडो ननुहाइदिएको हुनाले भोलिपल्ट पल्लो डाँडाको दिदी आएर नुहाइदिँदाखेरि बल्ल यतिको भएको अरे। न त पहिला त अन्डा भनेर सेतो जन्मिया मान्छे म पनि। के गर्ने हेर्नु न, दुःख छ। तर दुःख भयो के अरे, कालो काले काले भए पनि केही छैन, दिलवाले छु है, दिलवाले छु। मलाई हेर्नेहरू धेरै छन्। अस्ति पनि एकजना 52 वर्षकोले I love you भन्दै थियो। के छ, ठिक छ?
स्वागत स्वागत हामी सबैको अरू पुगेछ र, स्वागत स्वागत हामी सबैको अरू पुगेछ र, अर्पण गर्छौ फुलको माला दिलले गाँसेर, अर्पण गर्छौ फुलको माला दिलले गाँसेर, दिलले गाँसेर, दिलले गाँसेर, अर्पण गर्छौ फुलको माला दिलले गाँसेर, अर्पण गर्छौ फुलको माला दिलले गाँसेर। टाढा टाढादेखि चेपाङ न्वाङ्गी हेर्न आउनेलाई, टाढा टाढादेखि चेपाङ न्वाङ्गी हेर्न आउनेलाई, गर्छौँ स्वागत सबै मिली दिल हामी फुकाए, गर्छौँ स्वागत सबै मिली दिल हामी फुकाए, यो दिल हामी फुकाए। स्वागत स्वागत हामी सबैको अरू पुगेछ र, स्वागत स्वागत हामी सबैको अरू पुगेछ र, अर्पण गर्छौ फुलको माला दिलले गाँसेर, अर्पण गर्छौ फुलको माला दिलले गाँसेर। एउटै सन्तान हौ हामी, एउटै बाटो हिँड जाउँ, एउटै सन्तान हौ हामी, एउटै बाटो हिँड जाउँ, विकासको ढोका खोली चेपाङलाई चिनाऊ, विकासको ढोका खोली चेपाङलाई चिनाऊ, चेपाङलाई चिनाऊ। स्वागत स्वागत हामी सबैको अरू पुगेछ र, स्वागत स्वागत हामी सबैको अरू पुगेछ र, अर्पण गर्छौ फुलको माला दिलले गाँसेर, अर्पण गर्छौ फुलको माला दिलले गाँसेर। धन्यवाद।
स्यावा।
क्रिम पाउडर लाएछौ गालामा, लास्टै सेक्सी त्यो छोटो लुगामा, बढ्दै गयो जवानीको जिउ। अङ्गुरको रस नरिवलको घिउ, मन पर्यो कान्छीलाई भन्छु I love you. Cream powder लाएछौ गालामा, लास्टै सेक्सी त्यो छोटो लुगामा, बढ्दै गयो जवानीको जिउ। अङ्गुरको रस नरिवलको घिउ, मन पर्यो कान्छीलाई झ्याक्नाङ I love you. मन पर्यो कान्छीलाई झ्याक्नाङ I love you. तातिनु पर्यो है गण्डकी। ल मकवानपुर त यस्तो तातिन्छ आम्मा। ल ल ल ल लहरै माया प्रीति लाएर जानुपर्छ आज त। झ्याप्प लगाएर एउटा त रोजा छु म पनि। स्याबास। घरबार तयार छु म पनि गएपछि फर्किन्न जवानी, बढ्दै गयो जवानीको जिउ। अङ्गुरको रस नरिवलको घिउ, मन पर्यो कान्छीलाई भन्छु I love you. जोडौँ घरबार तयार छु म पनि गएपछि फर्किन्न जवानी हो, बढ्दै गयो जवानीको जिउ। यसैको घिउ नरिवलको घिउ, झज्यालाङ कान्छीकाई I love you. झज्यालाङ कान्छी I love you. आम्मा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 , कस्तो भारुली कम्मर भाँचेको त, कस्तो नौटङ्की भएको रहेछ है। ल ल खोइ त आम्मा, कोही त जाडो लागेर बसिरहनु भएको कि बर्खायामको समयमा। ल धेरै धेरै धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद। ल अब नमरे भए चाहिँ कालाले साँच्चै स्याक माया सिमाया सिक अर्को नवङ्ग्याङ गाईकाई क्रुसकाई।
धेरै धेरै।